हेलो हाई नमस्ते, म सञ्जीव राई, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस युट्युब च्यानलमा। आज पनि नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। हाम्रो भिडियो हेर्दै गर्नुहोला, साथमा लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नुभएको छैन भने सब्सक्राइब गरेर हाम्रो च्यानलमा जोडिनु होला भन्दै आजको भिडियो चाहिँ मैले स्टार्ट गरिसकेको छु साथीहरू। आज चाहिँ म यता सावापट्टि, यो सावापट्टिको जङ्गलतिर हाम्रो भेडा हालेका छौँ, त्यतापट्टि जाँदैछ छेक्नलाई, छेक्न फर्काउनु के कस्तो रहन्छ हाम्रो भिडियोलाई हेरेर अन्तिमसम्म साथ दिनु होला भन्दै म चाहिँ बाटो लाग्नु लागेको, हेर्दै गर्नु होला है त साथीहरू। जाँदैछु म चाहिँ टक्क लाएर, पानी चाहिँ सिम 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 आइरहेछ, रातभरि पऱ्यो होइन, भेडा चाहिँ अघि नै खिदियो पानीमै। गइँदैछ पुरै सही पारेर गोठाला। माया लाउँदिन म। म साथीहरू ओडा आइपुगिसकेँ, पानी चाहिँ झन् परि नै रहेछ। म चाहिँ खोला नजिक आइपुगिसकेँ, यो साँगुरी भन्छ, साँगुरी खोला छु आइपुगिसकेको छु साथीहरू। जारो जारो पनि छ है। खोला कटेर म चाहिँ वारि आइपुगिसकेँ साथीहरू। आहा, यस्तै छ है साथीहरू जङ्गलमा चाहिँ। यहाँ पनि गोठ ल्याउँथ्यो हाम्रो गाउँदेखि फलाटे पर अलिकति थोरै परतिर को दाइले अहिले चाहिँ ल्याउनु छोड्नु भएछ है, 2-3 वर्ष भयो ल्याउनु छोड्नुको। गोठहरूमा पनि भत्किसकेको छ। अस्ति न त आगो फुकेर एकछिन तापौँ। म जानुपर्ने चाहिँ उतै छ है साथीहरू, अझै नै उतै जानुपर्ने हुन्छ सावातिर गोठतिर नै होइन। तर म चाहिँ यहाँ आगो सागो फुकेर तापेर जान्छु। आगो चाहिँ बलिसक्यो साथीहरू, अब यस्तो खतरा हुन्छ।
अब चाहिँ लाग्नुपर्ने हुन्छ है साथीहरू। म चाहिँ अब लागेँ, आगो पनि टन्नै तापियो, छाता चाहिँ यतै छुरा उता जानु भने चाहिँ छाता पनि लानु पऱ्यो, मलाई पानी आयो भने फेरि दिन्छ नि त धोबी। सावा खोला सँगसँगै हराउँदा। म चाहिँ साथीहरू सावा खोला आइपुग्नु लागेँ, बाटो चाहिँ यता हुँदो रहेछ। छाता बोकी लैजाउँ है, पानी पर्ला बाटैमा। यहाँनिर आज चाहिँ मैले छाता बोकेर आएको छु साथीहरू। मन भुलाइदेऊ न। आहा, जिन्दगीभरि यसैले सावाको होमस्टे निक्लिने र सावा गाउँ झर्ने बाटो आइपुगिसक्यो साथीहरू। त्यता टेम्माहरू छ है, टक्क लगाएर। हे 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 मान्छे छैन रहेछ तर गोटा निकालेको रहेन रहेछ। गोटाहरू पनि निकालेको छैन रहेछ यता चाहिँ है। खासै घाँस पनि उम्रेको छैन उम्रिनु चाहिँ। म चाहिँ अलिक उतैसम्म जाँदैछु, तलतिरसम्म गएर निक्लिनु पर्यो। भैँसी चाहिँ भेट्यो साथीहरू, भैँसी यहाँ एउटा तिनवटा रहेछ जम्मा, तल छ एउटा गाईहरू पनि भेटेको छु। र यहाँ एउटा नयाँ गोठ पनि बनाइएको रहेछ सावातिरको दाइहरूको होला। साथीहरू म चाहिँ अब फर्किँदैछु, भेडा पनि आएन है। म चाहिँ ठुलो जङ्गलको बिचमा फर्किँदैछु। अब समथिङ भेडाहरू चाहिँ यता आएन जस्तो लाग्यो, त्यही भएर म चाहिँ फर्केको हो। अब अघि आगो तापेको गोठ हुँदै हुँदै जानुपर्ने हुन्छ। अहिले चाहिँ 3 बज्न लाग्यो, त्यही भएर म चाहिँ फर्किँदैछु है त, हेर्दै गर्नु होला। अचार छ चटनी उमेर कटनी। घाम पनि लाग्यो।
भेडाहरू चाहिँ जङ्गलै जङ्गल छ, मैले चाहिँ भेलाउँदै भेलाउँदै लानुपर्ने हुन्छ। खोला बल्ल बल्ल तारे साथीहरू। के भन्नु, यस्तो छ दुःख, दुःख नगरी सुख हुँदैन। पानी झरीमा पनि गोठला गर्नुपर्ने हुन्छ है। साथीहरू, मैले चाहिँ भेडा खोलाबारी ल्याइपुऱ्याइसकेँ। भिडियो चाहिँ मैले यहीँ एन्ड गर्नु चाहेँ, किनभने मेरो गोप्रोको ब्याट्री पनि सकियो। नेक्स्ट अर्को भिडियो लिएर नै आउनेछु। मेरो भिडियो माया गरेर हेरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहेँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हस्त, नमस्ते, bye bye, see you all tomorrow.